सब्स्क्राइब गर्नुहोस् सम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म तपाईहरुकै टीका गुरु आज तपाईहरुका समक्षमा गाई पूजा गोरु पूजाको छोटो प्रस्तुति सहित नेवार समुदायमा मनाइने म्ह पूजा के हो, यो कसरी मनाइन्छ र किन मनाइन्छ, यसको महत्त्व के रहेको छ। म्ह पूजा शास्त्रीय पद्धति अनुसार नै मनाउने गरिन्छ। यो हामीले किन मनाउँदछौँ, अवश्य पनि हाम्रो धर्म संस्कृतिप्रति हामीलाई जानकार हुनै पर्दछ। त्यसैले मैले यो प्रस्तुत तपाईहरुका समक्षमा गर्दैछु। प्रस्तुति प्रस्तुत गर्दै गर्दा अवश्य पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो एक सेयर गरिदिनु होला, यो अनुरोध म गर्न चाहन्छु। कार्तिक शुक्ल प्रतिपदाका दिन दोस्रो ठुलो चाड तिहारको चौथो दिन शुभ बिहानीको समयमा गोरुलाई पूजन गर्ने गरिन्छ। यसपालि गाई पूजा र गोरु पूजा एकै दिन परेको छ। गाईलाई जसरी पूजा गर्दछौँ त्यसरी नै गोरु पूजा यानि कि गोवर्धन पूजा गर्ने गरिन्छ। गाईलाई मिठा मिठा खानेकुरा तथा पिठो समेत खान दिने चलन रहेको छ भने सम्मानका लागि फूल, अबिर, केसरी, जौ, तिल, धूप, कपूर, दियो बाली पूजन गरिन्छ। चामलको पिठोबाट बनेको सेतो रातो रङको छाप गाई तथा गोरु आदिको मुहार शरीरभर लगाई फूलमालाले सम्मानपूर्वक गाईको पूजन गरिन्छ भने आफ्नो खेतीबाली लगाइदिने गोरुको पनि पूजन गर्ने गरिन्छ। गोवर्धन पूजा पनि यस दिन गरिन्छ। गोबरको थुप्रो बनाई श्रीकृष्णको स्मरण पनि यस दिन गर्ने गरिन्छ। कुनै पनि धानको थुप्रो बनाई, अन्न आदिको थुप्रो बनाई त्यहाँ गोवर्धन पूजा गर्ने गरिन्छ। यसै दिन नेवार समुदायहरूमा सायंकालीन समयमा म्ह पूजा, आत्मपूजा वैदिक विधिपूर्वक गरी आफ्नो शरीर आत्माको सुख शान्तिका लागि म्ह पूजा यानि कि आत्मा पूजा गर्ने गरिन्छ। यस पूजामा विभिन्न प्रकारका मिठा मिठा परिकारहरू भोजन गरी हर्ष उल्लासका साथ सुख शान्ति समृद्धि दीर्घ जीवन यश कीर्ति र धन धान्यको कामना सहित आफ्नो शरीर यानि कि आत्मा म्ह पूजा गर्ने चलन छ। म्ह पूजा भनेको आत्मा पूजा हो। महापुण्य तिथिरियम बलि राज्य प्रवर्तिनी ब्रह्मण सुप्रिया नित्यम बालेया परिकीर्तिता। भविष्य पुराणमा 18 देखि 22 सम्म म्ह पूजाको बारेमा उल्लेख गरेको पाइन्छ। म्ह पूजाका विषयमा तान्त्रिकमा उल्लेख भए अनुसार कार्तिक शुक्ल पक्षका दिन रातको समयमा पूजा सामग्री 5 रङको 8 पात हुने मरण ठेउलो पदमयुक्त मण्डप तयार गरी साधक उत्तर फर्की घिउको दीप बाली आवरण सहित देवीलाई स्मरण गरी पूजा गरेमा सिद्ध आकांक्षा पूरा हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। मधुपूर्णे च कलशे कांस्य पात्रे मनोहरे दीपम समीप्य पुरतः उत्तराभिमसदस्थितः। यसरी माथि उल्लेखित दुई उद्धरणले म्ह पूजालाई वैदिक तथा तान्त्रिक दुवै उच्चतम कर्मशास्त्रीय आधार गरिएको मानिएको छ। वर्षभरि पुण्य बलिभूत पार्न म्ह पूजा कार्तिक शुक्ल प्रतिपदामा पर्ने म्ह पूजा उत्तम र महत्त्वपूर्ण रहेको छ। संकल्प गरिन्छ। ओखर, अमला, बयर लगायतका फलफुलहरू, दियो, कलश, सुकुण्डा, श्री गणेश र सूर्यनारायणको पूजन गरी लक्ष्मी, कुबेर, सरस्वती, यमराज समेतको पूजा तथा लक्ष्मी देवता, कुबेर देवता, श्री गणेश, सूर्यनारायणका लागि र घरका सबै परिवारको लागि रातो, पहेँलो, हरियो, सेतो रङले चामलको पिठो रङ्ग्याई नेह कन्या मरण ठेउलो मण्डप रङ्गेली अथवा अल्पना तयार गरिन्छ। पूजामा बसेपछि गुरु प्रार्थना पनि गरिन्छ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। विभिन्न जातको फुलहरू, धान भुटेको लावा, अबिर र कुचो, धार्मिक पुस्तक, चण्डी आदि समेतलाई यसरी अबिर आदिले पूजन गर्ने गरिन्छ। पूजा गर्दा सबैबाट आचमन गर्न लगाइन्छ, सबैलाई घर परिवारका सदस्य आदिलाई र पुरुष वर्गले टोपी लगाई म्ह पूजा गर्न बसेका सबैको अगाडि कमण्डलुबाट जलधारा लगाई मण्डल मरण ठेउलोमा लाभा छर्ने, मण्डपमा 5 जजनका धूप दीप गरी पूजाको प्रसादको रूपमा दही चामल रातो अबिरमा मोली बनाइएको टीका 3-3 पटक सबैले बत्ती मुनि चढाउने गरिन्छ। यो ब्रह्मवाक्य सम्झाउने गरिन्छ, यानि कि पूजन गर्दा यानि कि चढाउँदा यी मन्त्रहरू पढिन्छ। श्री श्वेस्त देवतायै नमः, श्री कुल देवतायै नमः, श्री पाञ्चापनेभ्यो नमः, श्री गृह लक्ष्मीष्टने देवतायै नमः। यो वेद मन्त्रपछि म्ह पूजामा बस्ने सबैले टीका लगाई दक्षिणा, फुलमाला, फलफुलहरू तथा रोटीहरू ग्रहण गर्ने चलन छ। लावा अबिर मण्डपमा छरी आरती बालेर डुलाउने, अबिर अर्पण गर्ने, बहुवीर्य गर्ने, खानु अघि पितृलाई चढाउने, सम्पूर्ण पूजा गर्ने गरिन्छ। साथ लावा, विभिन्न जातका पुष्पहरू, ओखर, अमला, बयर जस्ता फलफुलहरू पाथीमा राखी कनिष्ठदेखि ज्येष्ठसम्मलाई खुट्टाको घुँडा कुम टाउकोमा छुवाई टाउकोमा ह्वाल्ल खन्याइन्छ। सो कार्य सकिएपछि देवमण्डपदेखि कनिष्ठसम्ममा बालिएको धागोको पञ्चमुखे दियो अम्लिसोको कुचोले अन्तिम बिन्दुसम्म बलिरहेको दियोलाई बढारिन्छ र बाली घुँडा कुम टाउकोमा स्पर्श गराई मरण ठेउलोमा 5 बलेको दीप बनाई राखिन्छ। म्ह पूजा सकिएपछि देव मण्डपदेखि कनिष्ठसम्म 3 पटकसम्म बिमिरा तथा बलेको दियोमाथि गुडाइन्छ र शिरदेखि पुछारसम्म अम्लिसोको कुचोले नआत्तिकन बढारिन्छ र यमको मण्डपसम्म पुर्याई छोडिन्छ। त्यसपछि दिदीबहिनीले अक्षतालाई दही अबिर मोली टीका लगाइदिन्छन्। मालासहित प्रसादीहरू दिइन्छ। दाजुभाइले दिदीबहिनीलाई यथाशक्य दक्षिणा प्रदान गरी भुटेको चिउरा, अदुवा, लसुन, भटमास तथा विभिन्न परिकारबाट बनेको प्रसाद र मिठा मिठा खानेकुराहरू भोज खुवाएपछि म्ह पूजा यानि कि आत्मपूजा समाप्त हुन्छ। म्ह पूजा विसर्जन यसरी गरिन्छ। हिन्दूहरूले मनाउँदै आएको भाइ तिहार र नेवार समुदायले गोवर्धन पूजाको सायं समयमा मनाउँदै आएको म्ह पूजा आत्मा पूजाको अति नै महत्त्व रहेको छ। म्ह आत्मा पूजाबाट आफ्नो आत्मा शुद्धि भई सुख शान्ति यश कीर्ति प्राप्त हुने र शरीर सुस्वास्थ्य हुने आश्वास लिइन्छ। यस तिहार पर्वमा घर घरमा देउसी भैलो खेल्दै लक्ष्मीको बासका लागि आशीर्वचन दिने चलन रहेको छ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा म्ह पूजा भनेको के हो त्यो तपाईहरुलाई मैले केही रूपमा प्रष्ट पार्ने विचार गरेँ र तपाईहरुका समक्षमा यो प्रस्तुत गरेँ। प्रस्तुतिहरू कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र एक सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै फेरि अर्को भागमा भेट्ने बाचा गर्दै म टीका पौडेल तपाईहरु समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।